सुदूरपश्चिममा सञ्चालित सिँचाइ आयोजनाहरूमध्ये राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिँचाइ आयोजनाले पनि आन्तरिक स्रोत अभाव भएपछि विश्व बैङ्कसँग ऋण सहयोग माग गरेको छ। त्यसका लागि आयोजनाले आन्तरिक प्रक्रिया अगाडि बढाइसकेको छ र प्रक्रिया अर्थ मन्त्रालय हुँदै विश्व बैङ्कसम्म पुगिसकेको आयोजनाका अधिकारीहरूले बताएका छन्।
आगामी जुलाईसम्म विश्व ब्याङ्कसँग एग्रिमेन्ट गरिसक्ने हाम्रो लक्ष्य रहेको छ र त्यही अनुसार हामीले अगाडि बढाइरहेछौँ। अब यसको टेन्टेटिभ कस्ट चाहिँ त्यही 20 अर्ब जतिको रहेको छ। त्यसमा चाहिँ अब विश्व ब्याङ्कले ऋण सहयोग गर्ने भनेको अहिले मोटामोटी छ। त्यसको फाइनल चाहिँ अब हाम्रो जुलाईसम्म हुन्छ।
कर्णालीको पानीबाट कैलालीको 38,030 हेक्टर जमिनमा सिँचाइ पुर्याउने र 4.71 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्यका साथ सन् 2011मा विश्व बैङ्कको सहयोगमा रानी जमरा कुलरिया सिँचाइ आयोजना निर्माण थालिएको हो। यो आयोजनाको 75% निर्माण कार्य सम्पन्न भएको छ, तर तेस्रो चरणको काम अघि बढाउन स्रोत अभाव भएपछि आयोजनाले फेरि विश्व बैङ्कसँग 150 मिलियन डलर अर्थात् 20 अर्ब 24 करोड 70 लाख रुपैयाँ ऋण माग गरेको हो। अहिले आयोजनाको मूल नहरमा कर्णालीको 100 क्युसेक पानी बगिरहेको छ। 4.71 मेगावाट बिजुली उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। यसैगरी आयोजनाले 14,000 हेक्टरमा सिँचाइ सुविधा पुगेको जनाएको छ, तर पथरैयादेखि कान्द्रासम्म थप 18,000 हेक्टरमा पानी पुर्याउन 18 किलोमिटर नहर निर्माण गर्नुपर्ने भएकाले दातासँग ऋण लिन थालिएको हो।
थर्ड फेज भन्छ त्यसलाई, थर्ड फेजको नाम दिएर त्यसलाई चाहिँ लगानी गर्न खोजिराखेको छ। त्यसको लागि तयारी चरण अहिले चलिराखेको छ। आगामी चाहिँ अब जुलाईसम्ममा लोन नेगोसिएसन एग्रिमेन्ट हुने गरी तयारी अगाडि बढेको छ। अहिलेसम्मको ठ्याक्क खर्चमा करिब करिब 20 अरब जति खर्च भइसकेको छ लास्ट इयरसम्म होइन। अब यो साल त भर्खरै बर्खा सक्यो, काम खासै खर्च भएको छैन। त्योमा करिब करिब 50-50% जस्तो छ अहिलेसम्मको इन्भेस्टमेन्ट। त्यो किनभने नेपाल सरकारको इन्टेकतिर अनि म्यान क्यानल प्लस हाइड्रो पावरमा समेत नेपाल सरकारको इन्भेस्टमेन्ट भए हुँदा अलि बढी वेटेजमा नेपाल सरकारको गयो। अब हुने लगानी चाहिँ करिब करिब 70-30 जस्तो हुन्छ होला। 70 वर्ल्ड ब्याङ्कको, 30 अब लम्कीमा नेपाल सरकारकै लगानी छ, प्लस उताकोमा पनि मुआब्जा र केही म्याचिङ फन्ड नेपाल सरकारले लगानी गर्नुपर्ने भए हुँदा केही पार्ट त हुन्छ, तर अलि वेटेज बढी चाहिँ अब वर्ल्ड ब्याङ्कको हुन जान्छ। अहिलेसम्म भएको खर्चमा चाहिँ करिब करिब 50%, 50-50 जस्तो चाहिँ खर्च भइसकेकोमा, किनभने इन्टेकतिर नेपाल सरकारले अलि ठुलो स्ट्रक्चरहरूमा खर्च गर्नु पर्यो।
किसानले यो नदीको पश्चिमी भङ्गालो झहरी नालाबाट 120 वर्ष अघि नै कुलो खनेर सिँचाइ गर्दै आएका थिए। त्यही कुलो हुँदै आर्थिक वर्ष 2066-67 देखि सरकार र विश्व बैङ्कको संयुक्त लगानीमा नहर निर्माण गर्न थालिएको थियो। गुरु योजना अनुसार यो वर्ष 20,300 हेक्टर क्षेत्रफलमा पानी पुर्याइसक्नुपर्ने भए पनि स्रोत अभावमा लक्ष्य अधुरै रहने देखिएकाले फेरि विश्व बैङ्कको ऋण थप्नुपर्ने भएको आयोजनाका अधिकारीले बताएका छन्। तर कर्णाली नदीले धार परिवर्तन गर्दा हुन सक्ने जोखिम नियन्त्रणमा भने चासो देखाइएको छैन। बर्खामा 17 देखि 22 हजार घन मिटर पानी बग्ने कर्णालीले पश्चिमतिर धार परिवर्तन गर्यो भने बर्दिया राष्ट्रिय निकुञ्जका वन्यजन्तुले पानी खान नपाउने, तर यो सिँचाइ आयोजना बाढीले बगाउन सक्ने जोखिम छ।
यो कर्णाली नदी सँग सम्बन्धित योजना भएका कारणले गर्दाखेरि यो कर्णाली नदीभन्दा भित्र बनेका संरचनाहरू बाढीका कारणले गर्दा नदी कटान भएर आयो भने ती संरचनाहरू पक्कै पनि तपाईँको चाहिँ संरचनाहरूलाई यसले क्षति गर्ने नै गर्छ। किनभने बाढीले पूर्वाधार लगायत मानवीय खेतीयोग्य जमिनहरूको पनि नोक्सान गर्ने भएका कारणले गर्दा यो अति जोखिम छ।
दात्री संस्थाको ऋणको भार थपेर आयोजना बढाउँदै जाने, तर नदी कटानका कारण हुन सक्ने जोखिम नियन्त्रण गर्न बेवास्ता गर्ने हो भने लगानी पनि खेर जाने देखिन्छ।